नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज, म दिव्य यो महाभारतको शान्ति पर्वका कथा लिएर म आइसकेकी छु। हजुरहरू सबैजनालाई सुस्वागतम। मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भइराखेको छ है। हजुरहरू सबैले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला है। यति पवित्र भिडियो है सबै माझ मैले प्रेम प्रणामको साथ भनिरहेको छु। हजुरहरूले सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, एउटा मिठो कमेन्ट हरे कृष्ण छोडिदिनु होला। कहाँ कहाँबाट हुनुहुन्छ है, आफ्नो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुर सबैजना आफ्नो ठाउँ ठेगाना पनि लेखिदिनुहोस् है। मलाई थाहा हुन्छ नि त हजुरहरू हो कहाँ कहाँदेखि श्रोताहरू हुनुहुन्छ, हौसला हुन्छ भन्नेलाई पनि सुन्नेलाई पनि है। कल्याण होस्, सबैको कल्याण होस्, लोक कल्याण होस्। अब म सुरु यहाँ सर पढ्दै जान्छु, सुन्दै जानुहोस् है सबैजनाले। शान्ति पर्वको आज म यो सबै यो शान्ति पर्वका कथा चाहिँ म सर पढेर यो सम्पूर्ण माझ बुझाउनेछु। सबैजना आनन्दसँग सुन्नुहोस् है त। यो शान्ति पर्वका कुरुक्षेत्रको युद्धमा मारिएका क्षेत्रीय वीरहरूको अग्नि संस्कार कर्म समाप्त भएपछि महाराज युधिष्ठिरले एक महिनासम्म आशौचको रूपमा नगर बाहिर बस्ने निश्चय गर्नुभयो। हैन, सबै मरे अनि एक महिनासम्म चाहिँ नगर बाहिर बस्ने निश्चय गर्नुभयो। यो सुनेर महामुनि नारद, महर्षि व्यास, अरू ऋषिमुनिजन, साधु महात्मा ब्राह्मणहरूको समाज पनि उनलाई राजधर्मको उपदेश गर्न निमित्त त्यहीँ जम्मा भए। सबै हेर्नुहोस् है, त्यहीँ जम्मा भए। महाराज युधिष्ठिर बन्धु बान्धवसँग देखेर अत्यन्त शोकाकुल भइरहेका थिए। विशेष गरेर कर्णको मृत्युबाट उनलाई ज्यादै व्याकुलता आक्रमण गरेको बुझिन्थ्यो। कर्ण मरेपछि उनलाई बडा चिन्तामा थिए युधिष्ठिर महाराज, हेर्नुहोस् है, बुझिन्थ्यो। उनको यो अवस्था देखेर महामुनि नारदजीले भन्नुभयो, धर्मराज, कर्णका विषयमा तपाईँले शोक गर्न उचित छैन। कर्णको विषयमा चाहिँ तपाईँले शोक गर्न उचित छैन, किनभने उनी क्षेत्रीय धर्मको पालन गर्दा गर्दै वीरगतिमा प्राप्त भएका छन्। क्षेत्रीय धर्मको पालन गरे हो नि त, पालन गरेर त्यो मर्नु भनेको चाहिँ वीरगति प्राप्त गर्नु हो, प्राप्त गरेका छन्। उनको यो आफ्नो यश र प्रतापद्वारा सदाको निमित्त आफ्नो नामलाई अमर तुल्याएका छन्। अतएव महाराज, तपाईँ उनको चिन्ता नगर्नुहोस्। क्षेत्रीय वीर पुरुषका निमित्त शरीर त्याग गर्ने यसभन्दा अर्को शुभ अवसर नै के छ र? योभन्दा ठुलो अवसर के नै छ र? केही छैन। यति भनेर नारदजी चुप लाग्नुभयो। युधिष्ठिरको शोक भने कति कम हुन सकेन। उनी झन् झन् कर्णको यश र वीरताको प्रशंसा गर्दै शोकग्रस्त हुन थाले। तब स्वयं कुन्तीले अघि सरेर भनिन्, बाबु, तिमी कर्णको शोकलाई छाडिदेऊ, तिमी कर्णको शोकलाई छोडिदेऊ। तैपनि युधिष्ठिर विलापबाट विरत भएनन्। उनले भने, माताजी, तपाईँले मसँग दाजु कर्णको उत्पत्तिको विषयमा सबै कुरा छिपाएर राखिदिनु भएकोले म आज यस शोकमा पर्नु पर्यो। यसैले म आज माता भए पनि म हजुरलाई श्राप दिन्छु। युधिष्ठिर महाराजले आमालाई श्राप दिन खोज्नुभयो। श्राप दिन्छु, आजदेखि उपरान्त त्रिजातिको पेटमा कुनै पनि कुरा छिपेर लुकेर रहन नसकोस्। यसपछि महाराज युधिष्ठिरले अर्जुनसँग भने, भाइ हेर, हामी आजसम्म भिक्षाटन गरेर बस्न सकेको हो भए यो कुलक्षयको भयङ्कर पाप प्रवृत्ति हुनुपर्ने थिएन। हामी भन्दा त वनमा रहेर कन्दमूल जीविका गर्ने साधुहरू नै असल हुन्। हुन त युद्धमा मर्ने क्षेत्रीय वीरहरूले अमर पदवी पाउँछन् भन्ने कुरामा हैन कहावत छ। तथापि म विचार गर्दछु कि तृष्णामा लिप्त भएर युद्धमा मार्नेलाई अमर पदवी कसरी मिल्ला? हेर्नुहोस् है, यो अमर पदवी कसरी मिल्ला? किनभने यो घोर सङ्ग्राम केवल तृष्णाकै कारणबाट भएको छ। यसकारण त्यस्ता तृष्णलिप्त पुरुषलाई न यस लोकमा शान्ति मिल्यो न परलोकमा मिल्नेछ। यसकारण अर्जुन, अब यो राज्य सुख तिमी नै भोग गर, मलाई चाहिँदैन। यो राज्य सुख अब तिमी आफैलाई भोग गर। म सकल सुख लोभ ममतालाई त्याग गरेर एक्लै फिरन्ता भई हिँड्दछु। अर्जुनले भने, दादाज्यू, यस्ता कातरपना वाक्यहरूले हजुरलाई शोभा दिँदैन। यस्तो कातरपन वाक्यले हजुरलाई शोभा दिँदैन। जङ्गलवासी हुनु ब्राह्मणको धर्म हो, हजुरको होइन। हैन, जङ्गलमा गएर तपस्वी भएर बस्नु त ब्राह्मणको धर्म हो, हजुरको होइन।
राजाले दरिद्र हुनु महापाप हो। युधिष्ठिरले भने, अब म तिम्रो वचन मान्न सक्दिनँ। सकल सुखलाई त्याग गरेर साधु सन्तको अनुकूल कर्म गर्दछु। जङ्गलमा मृगचर्म धारण गरी स्वल्पहारी भएर आफ्ना सकल इन्द्रियहरूलाई वशमा ल्याई आत्मचिन्तन गर्ने इच्छा ममा प्रबल भई उठिराखेको छ। यो सुनेर भीमसेन अघि सर्दै भन्न थाले, महाराज, हेर्नुहोस् है, युधिष्ठिरलाई बडा खिन्न भएर रहेछ। महाराज, हजुरलाई म कसको उपमा दिउँ? जसले प्यासले पीडित मनुष्यले तलाउमा समीपमा पुगेर पनि डरको मारे पानी पिउन सक्दैन, उस्तै हजुरको चेष्टा देखिन लागेको छ होइन। तिर्खाएको व्यक्ति तलाउमा गएर नि डरले पानी पिए नपिए जस्तो देखेँ मैले हजुरको चेष्टा, त्यस्तो देखेँ। यदि हजुरलाई यस राज्य भोगको इच्छा थिएन त पहिले नै यो कुरा प्रकट गर्नु पर्थ्यो होइन। राज्यभोगको इच्छा थिएन भने त हजुरले पहिले भन्नु पर्थ्यो नि त, अहिले आएर भन्ने हो त सारा संहार भइसकेपछि नै। युधिष्ठिरको पनि गलत होइन र हजुर, भाइहरूलाई त्यस्तो भन्नुहुन्न नि होइन। व्यर्थ यतिको रक्तपात किन उठाउनुभयो? हामी सबै भाइ हजुरकै साथसाथै भिख मागेर वनमा हिँड्ने थियौँ, परन्तु क्षेत्रीय धर्मले हामीलाई यस कुराको उपदेश दिएको छैन। शास्त्रको अनुसार क्षेत्रीय धर्म राजधर्मलाई नै भन्दछन्। यस धर्ममा सन्यास धर्म वर्जित छ। यस विषयमा हामी नै दोषी छौँ, किनभने जेठो दाजु पितृतुल्य सम्झेर हामी हजुरका पछि लाग्यौँ होइन। जेठो दाजुलाई त पिता समान भनेको छ नि त, जेठो सन्तान घरको आफ्नो पिता आमा माता पिता समानको हुन्छ है, याद गर्नुहोस्। पछि लाग्यौँ। हामी एक से एक बलवान जे आँटे पनि गर्न सक्ने भइकन पनि हजुरको बसमा रहेर केही गर्न नसक्ने जस्ता भयौँ। कर्म बन्धनले बाँधिएको यस संसारमा कोही पनि कर्मदेखि छुटकारा पाउन सक्दो रहेनछ। यसै कारण कर्म गर्नु नै सर्वोत्तम मार्ग रहेछ है। यो चाहिँ भीमसेनले भनेको हेर्नुहोस् है, सर्वोत्तम मार्ग रहेछ। हेर्नुहोस्, सर्वोत्तम मार्ग रहेछ यहाँ भन्दैछन्, यहाँ सुन्नुहोस् है। मार्ग रहेछ। नकुलले पनि अघि सर्दै भने, महाराज दाजैज्यू, यूप नामक क्षेत्रमा वेदीहरू बनेका छन्, त्यसबाट सबै देवताहरू पनि यज्ञादि कर्म गर्दा रहेछन् भन्ने थाहा हुन्छ। यस कारणले पनि कर्म गर्नु नै श्रेष्ठ कुरा हो। वेदले जसलाई जुन कर्म गर्नको अधिकार दिएको छ त्यसैले त्यही कर्म गर्नुपर्दछ, त्यही त्यसको धर्म हो। धर्मलाई त्यसले कदापि त्याग गर्न हुँदैन। सच्चा त्यागी त्यसैलाई मान्नु भन्नुपर्छ जो यज्ञमय धर्मद्वारा सञ्चय गरेको धनलाई दानद्वारा त्याग गर्छ है। जो गृहस्थ आश्रमलाई छाडेर वनमा गई शरीर त्याग गर्छ त्यो तामसी त्याग हो। विद्वानले ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास यी चारै आश्रमलाई तुलामा हालेर तौलँदा अरू तीन आश्रमभन्दा गृहस्थ आश्रम नै गरुङ्गो तथा श्रेष्ठ ठहरिन आयो। ब्रह्माजीले यो सृष्टि गर्नुभएको गृहस्थ आश्रम नै आश्रमकै निमित्त हो। यो सबै सृष्टि गर्नुभएको चाहिँ गृहस्थ आश्रमकै निमित्त हो। हेर्नुहोस् है, जुन गृहस्थी आफ्नो धन धान्यादिद्वारा यज्ञादि कर्म गर्दैन त्यो घोर पातकी ठहर्छ भनेको छ। आफ्नो यज्ञादि कर्म गर्दैन भने त्यो घोर पातकी हो है, गृहस्थी भएर यज्ञ गरेन भने। राजन, यदि हजुर सङ्ग्रामबाट जितिएर रत्न, हात्ती, घोडा, धन, द्रव्यादि यज्ञादि धर्मद्वारा ब्राह्मणहरूलाई दान नदिनुहोस् त हजुरले पनि पापको भागी हुनुपर्छ। यस्ता कुरा छन्। सहदेवले भने, महाराज, बाह्य त्यागको मूल्य बहुतै कम छ, त्यसबाट मोक्ष कदापि हुँदैन। मानसिक त्याग अथवा ममत्व छुटेपछि मात्रै मोक्ष प्राप्ति हुन्छ। कति राम्रो कुरा गरे हेर्नुहोस् त युधिष्ठिरले या सहदेवले। जबसम्म यो कुरा जानिँदैन तबसम्म स्मृतिहरूले बताएको मार्गमा जानु नै हाम्रो धर्म हो। जङ्गलमा गएर मोक्षको खोजी गर्नेहरूलाई ममत्वले छोडेन है। जङ्गलमा गएर मोक्षको खोजी गर्नेलाई पनि ममत्वले चाहिँ छोडेको त। उनको आसक्ति बाह्य वस्तु या माया मोहमा रह्यो भने उनलाई पनि मोक्ष मिल्दैन है। आसक्ति। चारैजना भाइहरूले यसरी सम्झाउँदा पनि युधिष्ठिरको चित्त शान्त भएन। चारैजनाले सम्झाउँदा पनि युधिष्ठिरको चित्त शान्त भएन। उनले केही जवाफै दिएनन्। तब अन्त्यमा द्रौपदीले भनिन्, महाराज, हजुरका सबै भाइहरू शोकले दुखित भएर विलाप गरिरहनु भएको छ। हजुर चुपचाप उहाँहरूलाई प्रसन्न गराउन पनि हजुरको कर्तव्य हो। हजुरबाट अघि द्वैतवनमा बस्दा आज्ञा भएको थियो, हामी युद्धमा दुर्योधनलाई मारेर राज्य भोग गरौँला होइन, यो आज्ञा भएको थियो। हजुरले नै भाइहरूलाई युद्धमा उत्साहित गरिबक्सेको हो। आज हजुर सो आफ्नो विचारलाई बिर्सेर, वचनलाई बिर्सेर उहाँहरूलाई निराशा गराउन लाग्नु भएको छ। हेर्नुहोस् है, यसरी भन्नुभयो। पृथ्वीको भोग गर्नु क्षत्रियको धर्म हो। बिना राजदण्डले हुन सक्दैन। राजाले दण्ड धारण गरेनन् भने प्रजाले दुःख पाउँछन्। हेर्नुहोस् है, राजाले दण्ड धारण गरेनन् भने प्रजाले दुःख पाउँछन्। साधु सन्तहरूलाई कष्ट हुन जान्छ।
प्राणी मात्रको कल्याण गर्नु ब्राह्मणको धर्म हो, राजाको होइन। दुष्टहरूलाई दण्ड दिनु, साधु सज्जनको पालना गर्नु राजाको प्रधान धर्म हो। हजुरलाई ब्राह्मण धर्म वा दान दक्षिणाद्वारा यो राज्य प्राप्त भएको होइन, आफ्नो क्षत्र धर्मद्वारै प्राप्त भएको हो। अतएव हजुरबाट यसको राज्य भोग अवश्य गर्नै पर्छ जस्तो दासीको चित्तले ठान्दछ। जो आज्ञा। कति राम्रा प्रसङ्ग। हजुरहरू सबैले एकपटक गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भइरहेछ, म भिडियो पनि अपलोड गर्नेछु, लाइक सब्सक्राइब गरिदिनुहोस् न है। यस्तो चिन्ह छ हजुर, त्यहाँ सास छोइदिनुहोस्, अङ्ग्रेजीमा लेखाएको छ सब्सक्राइब भनेर, त्यहाँ छेउमा हेर्नुहोस् त, त्यहाँ सब्सक्राइब गर्ने अनि माथि घन्टा जस्तो त त्यहाँ छोइदिनुहोस् है, सेयर गरिदिनुहोस् है सबैले। यति पवित्र कथा सबै माझ पुगोस् न है। हरे कृष्ण कमेन्ट लेखिदिनुहोस् है सबैले। अनि युधिष्ठिरले भने, तिमीहरू असन्तोष, प्रमाद, ईर्ष्या आदि पापादिपूर्ण प्रवृत्तिहरूको अधीन हुनाले राज्यको चाहना गर्दछौ। त्यसैले तिमीहरूको मुखबाट यो पण्डित्याइ निस्कन लागिरहेछ। परन्तु जसलाई वैराग्य, शान्ति, चित्त एकाग्रता र नम्रताको चाहना छ उसलाई राज्यको आवश्यकै के छ? के छ? तिमीहरू ठान्दा हौ कि राज्य राजधानी हुन साथसाथै वैराग्य र त्याग स्वत आउन सक्छ, परन्तु यसो ठान्नु तिमीहरूको भुल हो। यस्तो ठान्नु चाहिँ तिमीहरूको भुल हो। भोगहरूको भोग गर्नाले विषयहरूको वासनाको तृप्ति कदापि हुँदैन, झन् झन् वासना बढ्दै जान्छ। त त्यसैले पृथ्वी उप सकल पृथ्वी उप राज्य गर्नेहरूको अपेक्षा पत्थर र सुवर्ण समान दृष्टिले हेर्ने सन्यासी नै श्रेष्ठ। पत्थर र सुवर्ण होइन समान हेर्ने, पत्थर ढुङ्गो जस्तै मान्ने सुनलाई सन्यासी नै श्रेष्ठ छन्, अधिक खुसी छ। अतएव ममत्वलाई नछाडिकन दुःखको निवृत्ति कदापि हुन सक्दैन। माया ममत्वलाई नछाडिकन दुःखको निवृत्ति कदापि हुन सक्दैन। यसैले मलाई राज्य त्यागबाट किञ्चित मात्र पनि दुःख हुने छैन। राज्य त्यागबाट मलाई अलिकति पनि दुःख हुने छैन। मोक्षशास्त्रको ज्ञाताहरूले यज्ञ यज्ञादिका कथाहरूलाई केवल कल्पना मात्रै हुन्, त्यसबाट मोक्ष कदापि मिल्दैन भनेका छन्। तिमीहरू शास्त्रमा कुशल छौ, यो निसन्देह भन्न सकिन्छ हैन। तिमीहरू शास्त्रमा जान्ने छौ, म निसन्देह भन्न सकिन्छ। परन्तु धर्म भनेको चाहिँ बहुत गूढ विषय हो है। धर्म भनेको चाहिँ रहस्य छ। यसमा तिमीहरू हस्तक्षेप गर्नु उचित छैन। अर्जुनले भने, धर्मज्ञ धर्मराज, क्षत्रियले सङ्ग्राममा मर्नु, ब्राह्मणले सन्यास ग्रहणको अनन्तर देह त्याग गर्नु बराबर मोक्षदायक पवित्र हो। यदि ब्राह्मणले पनि क्षात्र धर्म लिएको छ भने त्यसको जीवन सफलै सम्झनुपर्छ है। ब्राह्मणले पनि क्षत्रिय धर्म लिएको छ भने क्षत्रियको धर्म सन्यास होइन, उसको प्रधान धर्म कर्म प्रधान छ। क्षत्रियको धर्म चाहिँ कर्म हो है, सन्यास होइन। त्यसैले अतएव हजुरले राज्यको धर्मपूर्वक शासन गर्नै पर्दछ। यसको विपरीत आचरण क्षत्रियको निमित्त अवश्य अधर्म हो है। कर्म यदि गरिएन भने अधर्मै हुन्छ दाजु। धेरै सम्झाउनु भयो अर्जुनले है, यो अर्जुन या युधिष्ठिर महाराजलाई। अर्जुनले हर तरहबाट सम्झाउँदा पनि युधिष्ठिरको चित्त नबुझेको देखेर महामुनि व्यासले भन्नुभयो, राजन, अर्जुनको कथन सत्य हो। क्षत्र धर्म सम्मत कुरा नै उनले भनेका छन्। तर तिमीले गृहस्थ धर्मलाई छोडेर वनवास बस्नु अधर्म हो। अधर्म पशु पंक्षी आदि समस्त जीवधारीहरू गृहस्थ धर्मबाटै पालित भएका छन्। अरू आश्रमभन्दा गृहस्थ आश्रम कष्टप्रद तथा दुःखप्राय भएको हुनाले नै त्यसलाई श्रेष्ठ मानिएको छ। युधिष्ठिरले भने, महामुनि, पुत्र पौत्र तथा अन्य सम्बन्धी बन्धु बान्धवहरू स्त्री परिवारको करुण विलाप सुन्दा मेरो मनमा शान्ति नै नष्ट भइसक्यो। मेरो मनमा शान्ति छैन। यी विधवाहरू अब कुनै यज्ञादि गर्नाले आफ्नो प्रिय पतिहरूलाई पाउन सक्दैनन्। यसैले मलाई आज यस पृथ्वीतलको राज्य र अनेकान राजसी भोग सामग्रीले हर्ष गराउलान् भन्ने नठानी बक्सिएला। मलाई सम्पूर्ण भोग सामग्रीले अब मलाई हर्ष हुनेवाला छैन, त्यो नठानी बक्सिएला। फेरि व्यासले भने, धर्मराज, तिमीलाई यो नचाहिँदो बुद्धि कहाँबाट उत्पन्न भयो? संयोग र वियोग भनेको कुरा दैवाधीन छ। ती विधवाहरूको पति संयोग अवधि पुरा भयो। कसैले पनि आफ्नो अभिष्ट वस्तु प्राप्त गर्नका निमित्त जतिसुकै यत्न गरोस् तापनि ईश्वरको इच्छा छैन भने त्यो वस्तुलाई कदापि प्राप्त गर्न सकिँदैन। सकिन्छ त? यदि भगवानको इच्छा, भगवानको स्वेच्छा नभइकन कुनै कुरा पनि प्राप्त हुन सक्दैन। हेर्नुहोस् है, नत्र सक्दैन। त्यो वस्तु ईश्वर निर्दिष्ट समय आइपुगेको छ भने मात्रै प्राप्त हुन्छ, नत्र हुँदैन। समय आइपुगिसकेपछि ब्रह्माले पनि यसलाई रोक्न सक्दैनन्। त्यो वस्तु अनायासमै प्राप्त हुन आउँछ। सृष्टिका सकल कार्यहरू आफ्नो समय अनुसारै हुन्छन्। तिनलाई यताउता पार्न कसैको सामर्थ्य छैन। राजा सेनाजितले भनेका छन्, स्त्री, पुत्र, माता पिता आदिको मरण, धनको नाश है, धनको नाश, यश अपयश सबै कुरा समय आएर नै हुन्छ। हेर्नुहोस्, बुझ्नुभयो कति राम्रा कुरा, समय आएर नै हुन्छन्। त्यसकारण अर्कालाई शोक पैदा गराउने कौरवहरूका निमित्त तिमी व्यर्थ शोक गरिरहेछौ। यो पार्थिव शरीर, यी पृथ्वी कदापि आफ्ना होइन। यो शरीर पनि आफ्नो होइन अनि यो पृथ्वी पनि आफ्नो होइन हो र हजुर। हाम्रा पुर्खाहरूले पनि छोडेरै गएनन् त यो पृथ्वीलाई। शरीर पनि छोडे, पृथ्वी नै छोडे भनेपछि हामीले पनि छोड्नु छ भनेपछि यी आफ्ना हुन् त। याद गर्नुहोस् है, यसैबाट हामी वैरागी हुनुपर्ने कुराहरू, धेरै राम्रा कुराहरू छन् यहाँ हेर्नुहोस् है। मूर्खहरू मात्रै यी दुई कुरामा निमित्त हाय हाय गर्दछन्। यो संसार नै दुःखमय छ, दुःखको जननी कामना हो। अतएव जो सुखै सुखको चाहना गर्छ त्यसले दुःख र सुख दुवैको वासनाबाट पृथक रहनुपर्छ। सुख चाहनेले दुःख र सुखको चाहनाबाट पृथक रहनुपर्छ, अर्थात् कामना रहित हुनुपर्छ। राजन, संसारमा कि त आत्मज्ञानी सुखी हो है, कि त एकदम मूर्ख नै सुखी हो। हेर्नुहोस् त कति राम्रा कुरा, मैले यति दिव्य कुराहरू बताइरहेको छु। कि त आत्मज्ञानी सुखी हो होइन राजन, कि त मूर्खै सुख हो। बिचको मान्छे त जहिले पनि दुःखी नै हो हजुर। यो चाहिँ बडा ख्याल राख्नु होला है। अनि यी दुवैको बिचमा मनुष्य सदाको दुःखी नै हुन्छ। जसले संसारलाई दुःखमय हो भनेर पूर्णतया जानेको छ, त्यसैले जुनसुकै अवस्थामा पनि दुःखैको अनुभव गरिरहनुपर्छ। हेर्नुहोस् है, दुःखैको अनुभव गरिरहनुपर्छ। अतएव वीर मनुष्यले दुःखमा दुःखी र सुखमा सुखी हुँ भन्ने कदापि सम्झनु हुँदैन। जुन अवस्थामा जे कार्य आइपर्दछ त्यसलाई धर्मपूर्वक गर्दै जानुपर्छ है। हामीलाई जुन अवस्थामा जे जे आइलाग्छ नि त्यो धर्मपूर्वक समेट्दै जाने, नआत्तिने है। जस्तो सुकै परिस्थिति आओस् धर्मपूर्वक गर्दै जाउँ, जेसुकै होस्, सुख दुःखको कुनै अनुभूति नै नगर्नु। हेर्नुहोस् है, गर्दै जानुपर्छ। युधिष्ठिर अहङ्कार रहित भएर धर्म न्याययुक्त राज्य शासन गर्दै यज्ञादि कार्यको सम्पादन गरिरहनु नै तिम्रो निमित्त सन्यास हो भन्नु व्यासजीले। हेर्नुहोस् है, यस प्रकारले सम्झाउँदा पनि जब युधिष्ठिर कर्म मार्गमा प्रवृत्त भएनथे तब फेरि व्यासले भन्नुभयो, धर्मराज, वेदमा ब्राह्मणको कर्तव्य तप र क्षत्रियको कर्तव्य रक्षा हो भनेर बताएको छ। वेदले है रक्षा हो भनेर बताएको छ। यसै कारण तिमीले परम्परागत प्राप्त राज्यको स्वीकार गरी धर्म राज्य थापना गर्नुपर्छ। तिमीले चाहिँ धर्म राज्य थापना गर्नु छ। युधिष्ठिरले भने, हे मुनिवर, राज्य लोभको वशवर्ती भएर यस युधिष्ठिरले कति कति पूज्य मान्यजनको वध गरेको छ। मलाई बडा हीनता बोध भएको छ। हेर्नुहोस् है युधिष्ठिर महाराजजीलाई यो सम्झँदैमा मलाई शरीर काँपेर आउँछ। मैले यति मारेँ, बन्धुजन कस्ता महापुरुषहरू मारेँ। व्यासले भने, राजन, तिमी यदि आफूलाई कुनै कार्यको कर्ता हो भन्ने सम्झन्छौ भने तिम्रो अज्ञान हो, तिम्रो अज्ञान हो। यस सृष्टि चक्रको सञ्चालन कुनै अज्ञात र अलक्षित ईश्वरीय सत्ताद्वारा भइरहेछ। मनुष्य एक प्रकारको काष्ठमय यन्त्र सदृश्य शुभ अशुभ कर्म गर्दछ। एउटा काठको यन्त्र समान त हो नि यो शरीर त गर्दछ। तसर्थ तिमीले आफ्नो धर्म क्षेत्र धर्मका निमित्त पनि शोक गर्नु उचित छैन। तिमीले जो जो गर्यौ त्यो क्षेत्रीय धर्मका निमित्त शोक गर्नु पनि उचित छैन। कुरुक्षेत्रको युद्धमा जो जति राजा तथा वीरहरू मारिएका छन् तिनीहरूलाई मार्ने तिमीहरू होइन, तिनीहरूलाई मारेको तिमीहरूले होइन। व्यासजीले भन्ने हुनुहुन्छ। कस्तो दिव्य ज्ञान बताउनु भएको छ हजुर, बडा आनन्द आउँछ। सबैजना सुन्दै जानुहोस् है। यो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् न। हजुरहरू सबैलाई प्रेम प्रणाम छ। यो दिव्य च्यानल छ, हजुरहरू सबैले एक लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् है सबैले है। अनि उचित छैन। त्यसैले कुरुक्षेत्रको युद्धमा जो जति राजा वीरहरू मारिएका छन् तिनीहरूलाई मार्ने तिमीहरू होइनौ, केवल तिमीहरू केवल निमित्त मात्र थियौ। संहारको कार्य जो भएको छ सो कालैले गर्दा भएको हो। काल सिवाय अरू कसैमा यो संहार शक्ति छैन। होइन, संहार शक्ति भनेको कालमा नै छ हजुर, अरूमा कसैमा छ त हजुर? हेर्नुहोस् है, तिमी नै विचार गरी हेर, कौरवहरूले तिमीहरूलाई कुन कुन कष्ट दिन बाँकी राखे, किन्तु त्यस समय तिमीहरू चुप लागेर बस्यौ, बोलेनौ, चुप लागेर बस्यौ। उनीहरूलाई कालले घेरेको थिएन र हो। प्रत्यक्ष अधर्मको दृष्टिबाट देखिने कयौँ कार्यहरू शास्त्र दृष्टिले धर्ममूलक, धर्म दृष्टिबाट देखिने कयौँ कार्यहरू अधर्ममूलक पनि भएका छन्। ल हेर्नुहोस् कति राम्रो पोइन्ट यो। अतएव तिमीले धर्मको गम्भीरपनमा काल नहालेर क्षेत्रीय धर्मद्वारा प्राप्त भएको राज्य भोग गर्नु नै उचित छ। यो क्षेत्रीय धर्मद्वारा मिलेको राज्य तिमीले यो गर्नु नै उचित छ। यसैबाट तिम्रो कल्याण हुन्छ युधिष्ठिर, तिमी नआत्तिऊ।
व्यासजीले सम्झाउनु भएको हेर्नुहोस् त, कति पवित्र कुराहरू। अनि धर्मराजले भने, महामुनि, हजुरबाट धर्म अधर्मको व्याख्यान सुनेर है, यहाँ व्यासजीले त बताउनु भयो, धर्म अधर्मको व्याख्यान सुनेर मलाई अलिकति सन्तोष लाग्यो, अलिकति मनमा चाहिँ ढुक्क भयो। हजुरबाट यो सुनेपछि अलिकति मनमा चाहिँ केही शान्ति चाहिँ आयो। अब विस्तारपूर्वक हजुरको श्रीमुखबाट राजधर्म र वर्णधर्मको व्याख्या सुन्ने इच्छा छ, मलाई पूर्ण रूपले बताइबक्सियोस् भनेर सोध्नुभयो। राजधर्म र वर्णधर्म हेर्नुहोस् है। व्यासले भने, त्यस्तो इच्छा छ भने पहिला हस्तिनापुरमा जाउँ हिँड। उहाँ सरसैयामा पडिरहेका त्रिकालदर्शी राजर्षि भीष्मबाट तिमी यो ज्ञान प्राप्त गरौला। श्रीकृष्णले पनि भन्नुभयो, राजर्षि वेदव्यासले भन्नुभएको कुरा ठिक हो। अब हिँड्नुहोस्, हस्तिनापुर जाउँ र राज्य ग्रहण गरी ब्राह्मण सुहृद प्रजाजनको रक्षा गर्नुहोस्। तपाईँ यसैमा कल्याण देख्छु, तपाईँको योभन्दा अर्को कल्याण मैले केही पनि देखिनँ। कति राम्रो कुरा। अन्त्यमा कृष्णले सम्झाउँदा युधिष्ठिरको चित्त शान्त भयो। त्यसपछि उनी ब्राह्मणहरूको पूजा गरी उनबाट आशीर्वाद लिँदै 16 बैल जोतिएका गाडामा सवार भई हस्तिनापुरतर्फ प्रस्थित भए। सबैजना हस्तिनापुर जान लागे हेर्नुहोस् है, प्रस्थित भए। उनको पछि भीमसेन आदि भाइहरू, श्रीकृष्ण, गान्धारी, कुन्ती आदि स्त्रीगण पनि गए। सबै गए हेर्नुहोस् है, कुरुक्षेत्रमा लाभा लस्करसँग। हजुरहरू हेर्नुहोस् है। अनि हात्ती घोडा दलबल सहित त्यस बेलाको उनको प्रयाण यथार्थमा सम्राटको भारी भन्न योग्य नै थियो। यता उनको सवारीको स्वागत गर्नका निमित्त हस्तिनापुरमा ठुलो आयोजना भइरहेको थियो है। हस्तिनापुरमा ठुलो आयोजना भइरहेको देखिन्थ्यो। प्रत्येक घरका द्वारहरूमा पूर्ण कलश, सडकमा दुवैतर्फका ध्वजा पताका, सुगन्धी धूपहरूले मङ्गलमय समयको सूचना दिइरहेको थियो। त्यस्तो थियो हस्तिनापुर चाहिँ हेर्नुहोस् त। अब राजा युधिष्ठिर हुने भएपछि कति रमाएका थिए होला नि त, सोच्नुहोस् त। हर्षले खुसीले हेर्नुहोस् है, पापी जति जम्मै मरे, बडा खुसी छन् हेर्नुहोस्। अनि भएको जस्तो देखिन्थ्यो हस्तिनापुरमा ठुलो आयोजना भए जस्तो देखिन्थ्यो। प्रत्येक घरका द्वारहरूमा पूर्ण कलश, सडकका दुवैतर्फ ध्वजा पताका, सुगन्धी धूपहरूले मङ्गलमय सूचना दिइरहेको थियो। ब्राह्मणहरू स्वस्ति वाचन गरिरहेको थिए। अब भगवान् कृष्ण स्वयं जाँदै हुनुहुन्छ, धर्मराज युधिष्ठिर, पाण्डवहरू बहुत खुसी थिए हेर्नुहोस् है, कति राम्रो प्रसङ्ग। अनि बन्दीजनहरूले गान गाइराखेका छन्, जयध्वनि भइराखेको छ है। यथा समयमा दलबलसहित सवारी भित्रियो। दर्शनको निमित्त हजारौँ मनुष्यको भिडभाड जम्मा भएको थियो होइन। युधिष्ठिर आउँदैछन्, सबै पाण्डवहरू आउँदैछन्, बडा खुसीले हेर्नुहोस् होइन, हेरेर बसिरहेछन्। दर्शन पाउनाले सब प्रसन्न भए। ब्राह्मणद्वारा गरिएको पुण्य वाचन तथा वेद ध्वनिले आकाश गुन्जयमान हुन थाल्यो। हेर्नुहोस् है, वेद ध्वनिले माथि आकाश त गुन्जायमान हुन थाल्यो। यस्तैमा अकस्मात एक दुर्घटना पनि त्यहाँ उपस्थित भयो। त्यहाँ जम्मा भएका ब्राह्मण मण्डलीमा कता कताबाट आएर एकजना अनिश्वरवादी, अनिश्वरवादी भनेको ईश्वरलाई नमान्ने है, अनिश्वरवादी चारवाक सन्यासी भेषमा घुसेको रहेछ है। त्यसलाई ब्राह्मणले चिनेर मारिदिएछन्। सो कुरा कारण समेत थाहा पाएपछि हल्ला शान्ति भयो। हेर्नुहोस् है, त्यो थाहा पाएपछि हल्ला शान्ति भयो। हल्ला शान्ति भएपछि सारा स्वागतार्थीहरूबाट स्वागतको काम समाप्त भए उपरान्त पुण्य शुभ दिन, पुण्य शुभ मुहुर्तमा महाराज युधिष्ठिरको राज्याभिषेक भयो। कति पवित्र प्रसङ्ग, आज बडा दिव्य प्रसङ्ग सुनिराख्नु भएको छ है। हजुरहरू सबैले लाइक सब्सक्राइब पनि गरिदिनुहोस् न है। मेरो यो च्यानललाई गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भइरहेछ, हजुर सबैले एक लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् है। हजुरहरू सबैमा लौ त यति पवित्र कथाहरू भइरहेछन्, हजुरहरू सबैजना कोही नछुटिनु होला है। कस्तो राम्रो हेर्नुहोस् त, युधिष्ठिरलाई के गरायो थियो, राजा बनायो। यहाँ हेर्नुहोस् है, सागरथीबाट चाहिँ युधिष्ठिरको राज्याभिषेक भयो। यथास्थानमा विराजमान भएका श्रीकृष्ण, भीमसेन है, अर्जुन, सात्यकी प्रभृति सभ्य मण्डलीका बीचमा राजसिंहासनारूढ महाराज युधिष्ठिर देवसभाका बीचमा विराजमान भएका देवराज इन्द्र जस्तै देखिए है। युधिष्ठिर महाराजजी देवराज यहाँ इन्द्र जस्तै देदीप्यमान शोभाले पूर्ण देखिए। त्यसै बेला ब्राह्मणहरूले वैदिक मन्त्रोच्चारणपूर्वक अनेक तीर्थका जलले अभिषेक पनि गरे। युधिष्ठिर महाराजजीलाई सारा तीर्थका जलले अभिषेक पनि गरिदिए। हेर्नुहोस्, अनि ब्राह्मणहरूले महाराजबाट आफ्नो सहायक वर्ग जति थिए तिनीहरूलाई धन्यवादपूर्वक अनेकानेक पुरस्कार पनि बाँडिए। हेर्नुहोस् है, राजा युधिष्ठिर महाराजजीले पुरस्कार पनि बाँड्नुभयो। त्यसपछि उनले श्रद्धाञ्जली भएर भगवान् श्रीकृष्णसँग निवेदन गरे।
युधिष्ठिर महाराजजीले भगवान श्रीकृष्णसँग निवेदन गरे, जनार्दन, हामीलाई यो राज्य हजुरको प्रभावको फलस्वरूपमा प्राप्त भएको हो, भगवान कृष्णको कारणले होइन र हजुर। भगवान नभए कसैको केही नै लाग्दैन ल। म अहिले जुन बोलिरहेको छु नि, मेरो कृपाले हो र, मेरो शक्तिले हो र हजुर, उहाँकै कृपा हो कि। तर भगवान्सँग यति ऋणी छौँ नि हामी हजुर, याद छ हजुरहरूलाई, हामीले भगवान्को ऋण तिर्न सक्दैनौँ। त्यस कारणले हामीले भगवान्लाई निरन्तर सम्झिनु परेको कारण त्यही हो हजुर। यत्रो हामीलाई उपकार गरिरहनु भएको छ, तैपनि हामी कति सोच्दैनौँ हेर्नुहोस् न, कति अज्ञानता हामीभित्र हेर्नुहोस् त। अनि भगवान्को लागि 5 मिनट पनि समय दिन सक्दैनौँ हामी। उहाँको लागि यत्रो सर्वस्व शरीर दिएर, यत्रो शक्ति प्रदान गरेर हामीलाई संसार देखाउनु भएको छ, तैपनि हामी हेर्नुहोस् न केमा लोभिएको होला हेर्नुहोस् है। अनि पुरस्कार बाँड्नुभयो युधिष्ठिर महाराजजीले। त्यसपछि श्रद्धाञ्जली हात बाँधेर भगवान् श्रीकृष्णसँग निवेदन गरे, हे जनार्दन, हामीलाई यो राज्य हजुरको प्रभावको फलस्वरूपमा प्राप्त भएको मात्र होइन, किन्तु हजुरको बुद्धि, विचार, पराक्रम र नीतिको चातुर्यताको फल हो। यो सबै हजुरको चतुरताले गर्दा यो प्राप्त भएको छ भनेर भन्नुभयो। हेर्नुहोस् कति महत्त्वपूर्ण कुरा है। यस प्रकारले राज्याभिषेकको कर्म समाप्त भएपछि श्रीकृष्ण, भीम, अर्जुन दल बल सहित महाराज युधिष्ठिर राजधर्मको ज्ञान प्राप्त गर्नका निमित्त, अब राजधर्म छ नि त होइन, ज्ञान प्राप्त गर्नु छ। राजधर्मको ज्ञान प्राप्तिको निमित्त गङ्गा किनारमा सरसैया उप उत्तरायण पर्खेर बसेका महात्मा भीष्म पितामह भएका ठाउँमा गए। ल, उत्तरायणमा मर्नको लागि इच्छा मरण थियो नि त भीष्म पितामहको त। अनि त्यहाँ गए। परस्परमा अभिवादनादि भएपछि श्रीकृष्णले पाण्डवराज राजधर्मोपदेश पाउनका अभिलाषाले उपस्थित हुनुभएको छ भनी भीष्मलाई बताउनुभयो। तर भीष्मले त्यो कुराको उत्तरै नदिई आँखा चिम्लिदिए। एकैछिनपछि उनले भने, जनार्दन, बाणहरूका प्रहारले गर्दा अहिले मेरो शरीर जीर्ण भइरहेछ। बाण हेर्नुहोस्, शरीरमा अलिकति पनि ठाउँ थिएन कि जहाँ बाण नरोपिएको, त्यसरी सुतेका थिए त्यत्रो समय समय। हेर्नुहोस् भीष्म पितामह त्यति कष्ट सहेर एउटा जाबो सानो सियाले आफ्नो शरीरमा खोप्दा त हामी कति पीडामा हुन्छौँ भने हजुर सोच्नुहोस् न। हेर्नुहोस्, शरीर न हो, शरीर धारण गरेपछि कति कष्ट भयो होला भीष्म पितामहलाई। हेर्नुहोस्, त्यति बेलासम्म सरसैयामै सुतिरहेछन्, मरेका छैनन् भीष्म पितामह। कति दिव्य प्रसङ्ग हेर्नुहोस् त, कति कारणिक प्रसङ्ग हेर्नुहोस् भइरहेछ। अनि हेर्नुहोस् है, गङ्गा किनारमा भीष्म पितामह ठाउँमा गएर पाण्डवराज धर्म उठ्नु भीष्म पितामहले बताउनु भयो। त्यस कुराको उत्तरदेखि आँखा चिम्लिदिए है। गङ्गा किनारमा गएर ठाउँ परस्परमा अभिवादन भएपछि श्रीकृष्णले पाण्डवराज धर्म पाण्डवले उपस्थित हुनुभएको छ भीष्मलाई बताउनु भयो। तर भीष्मले त्यो कुराको उत्तरै नदिई आँखा चिम्लिदिए, उत्तरै दिएनन्। एकछिनपछि उनले भने, जनार्दन, बाणहरूको प्रहारले गर्दा मेरो शरीर जीर्ण भइरहेछ। शरीरभित्र बाहिर दुवैतर्फ कठोर वेदनाले म पीडित छु, धेरै नै मलाई वेदना छ, म पीडित छु, चित्त ठेगानमा छैन, चारौतर्फ अँध्यारो मात्रै देख्छु। यस्तो अवस्थामा म कसरी ज्ञान उपदेश गर्न सक्छु र? भीष्म पितामहले भन्नुभयो। अब त्यस्तो अवस्थामा ज्ञान बताउन सकिन्छ त हजुर, भन्नुहोस् न है। भीष्म पितामहले भन्नुभयो, सक्छु र होइन। श्रीकृष्णले भन्नुभयो, महात्मन, जुन कष्ट तथा पीडाको विषयमा तपाईँले भन्नुभयो त्यसमा म पनि सहमत छु, तथापि म तपाईँलाई आशीर्वाद दिन्छु। अब भगवानै अगाडि भएपछि के को चिन्ता र हजुर, आशीर्वाद दिन्छु। मेरो आशीर्वादले गर्दा तपाईँको सकल पीडा, भोक, प्यास दूर भइहालोस्। तपाईँलाई यथापूर्व निर्मम ज्ञान ज्योति झलमल्ल खुली चित्तको शान्ति मिलोस्, चित्त सदा सर्वदा निर्मल होस्। भगवान्ले यति भन्नुभयो। हेर्नुहोस् कति राम्रो प्रसङ्ग हेर्नुहोस् त। अनि यति कुरा हुँदा हुँदै साँझ पर्यो। साँझ पर्यो। समागत ऋषि मुनि तथा पाण्डवका बन्धु बान्धवहरू समेत त्यस दिनको निमित्त बिदा भई फर्के। त्यो दिनको निमित्त बिदा भएर फर्के। भोलिपल्ट फेरि श्रीकृष्ण र बन्धु बान्धवसहित युधिष्ठिर भीष्म कहाँ पुगे। तब भीष्मले अब भगवान श्रीकृष्णका अनुग्रहले मेरो सकल पीडा दूर भयो, मेरो मन वचन सबै शुद्ध भइसकेको छ, हैन, भइसकेको छ भन्दै युधिष्ठिरलाई सम्बोधन गरे, हैन, सबै सम्बोधन गरे। धर्मराज, अब मसँग जे जे सोध्नु छ सोध, म तिमीलाई ज्ञानोपदेश गर्न सक्छु। जे सोध्नु छ सोध, म तिमीलाई ज्ञानको उपदेश गर्न सक्छु। युधिष्ठिरले हात जोडेर भने, पितामह, मलाई प्रजापालन रूप राज्यको भार असह्य हुने जस्तो लागिरहेछ, अतएव मलाई राजधर्मको उपदेश गरिबक्सियोस्। राजधर्म के हो, कस्तो छ, मलाई त्यो धर्मको उपदेश गरिबक्सियोस् हे गुरुदेव। भीष्मले भन्नुभयो, राजन, राजधर्म प्रजालाई सुख सन्तोष दिनु है। राजधर्म भनेको के हो सुन्नुहोस् है, राजधर्म भनेको के रहेछ? प्रजाहरूलाई सुख सन्तोष दिनु, ब्राह्मण देवताहरूको सेवा गर्नु, राजाले भाग्यको भन्दा पुरुषार्थको भरोसा अधिक राख्नुपर्छ, राजाले सदा सत्यनिष्ठ हुनुपर्छ, धैर्य हुनुपर्छ, शील सम्पन्न हुनुपर्छ, सरल हुनुपर्छ है, अनि कोमल चित्त हुनुपर्छ, धर्मनिष्ठ हुनुपर्छ, जितेन्द्रिय उदार सुर हुनुपर्छ। राजनीति भनेको त्यसलाई भन्दछन् जसबाट राजा प्रजाको प्यारो धर्ममा प्रेम राख्ने हैन, प्रजापालनमा चतुर, कर्तव्यपरायण, यो हो नि त राजनेतामा हुने गुण है। हेर्नुहोस्, हुन सक्छन्। स्वराष्ट्रको नीति रणनीतिमा अधिकारी तथा कर्मचारीहरूको नियुक्ति, यो राजधर्मका गुणहरू है। अनि मन्त्रीमण्डलको थापना, राजधानी निर्माण, राजस्व नीति, वाणिज्य नीति, आपद धर्म, युद्ध नीति इत्यादि अनेक नीति भनेको यस्तो हो भनी म विस्तारपूर्वक सुनाउँछु, सुन ल है। अब बताउन थाल्नुभयो भीष्म पितामहले यति दिव्य ज्ञान। अब चाहिँ हजुर सबैजनाले एकपटक मेरो गार्गी चौलागाई युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहोस् त हजुर, यस्तो चिन्ह छ त्यहाँ छोइदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्, सबै माझ पुगोस् त एकपटक, सबैले लौ त सब्सक्राइब गरिदिनुहोस्। म बरु एकछिन पुर्छु है सबैजनाले, किनभने यो महत्त्वपूर्ण प्रसङ्ग सबैको माझ पुगोस् है। सबैले लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् अनि एउटा हरे कृष्ण कमेन्ट छोडिदिनुहोस् है, मिठो कमेन्ट, यो भगवान्को नाम नै काफी छ हेर्नुहोस् है। अब म नीति, आपद धर्म, युद्ध नीति इत्यादि अनेक नीति भनेको यो हो, यस्तो हो भनी म विस्तारपूर्वक सुनाउँछु, सुन सुनाउँछु। जुन राजा सत्य विवेक र धर्मनिष्ठ छन् ती अन्त्यमा सब तर्फबाट अवश्य विजयी र प्रजाप्रिय भएर अक्षय कीर्तिका पात्र बन्दछन्। युधिष्ठिरले भने, पितामह, सत्य र असत्य भनेको के हो त? प्रश्न है, प्रश्न उत्तर पनि भएको छ। धर्मअनुसार आचरण कसरी गर्न सकिन्छ यो पनि सुन्न सकौँ न। भीष्मले भने, सत्य र असत्यको गुह्य सम्झाउनु कठिनको कुरा छ। धेरै दिनको अभ्यास बिना यसको विवेक मनुष्यलाई हुन सक्दैन। धेरै दिनको अभ्यास नै चाहिन्छ यो हैन, यो कुराको विवेक हुनको लागि। यो संसार सत्य र असत्य दुवै कुराले व्याप्त छ। यो संसारमा सत्य पनि छ, असत्य पनि व्याप्त छ। मनुष्यले यथाशक्ति हुन सकेसम्म सत्यकै आचरण गर्नुपर्छ। मनुष्यले सकेसम्म सत्यकै आचरण गर्नुपर्छ। जहाँ सत्यासत्यको समानता देखिँदैन त्यहाँ आफ्नो ब्रह्मले जस्तो उचित ठहराउँछ तदनुसार आचरण गर्नुपर्छ है, त्यसबाट केही दोष लाग्दैन। जहाँ सत्य र असत्य समान र असत्य सत्य समान देखिन्छ त्यस्तो अवस्थामा सत्यवादी हुनको आवश्यकता रहँदैन। बुझ्नुभयो यो प्रसङ्ग कस्तो गूढ रहस्य कुरा बताइराख्नु भएको छ। जहाँ सत्य असत्य समान, असत्य चाहिँ सत्य समान देखिन्छ भने त्यस्तो अवस्थामा सत्यवादी हुनुको आवश्यकता रहँदैन। भीष्म पितामहले भन्नुभयो यस्तो अवस्थामा आफू पनि असत्यवादी नै हुनुपर्छ। परन्तु जहाँ सत्य भाषणकै योग्य अवस्था आइपर्छ त्यहाँ असत्य कदापि बोल्नु हुँदैन। बुझ्नुभयो कति मार्मिक प्रसङ्ग बताइरहेको छु हजुर, मलाई आज बडा आनन्द आइरहेछ। सबजना जोडिनुहोस् है, आयो बोल्नु हुँदैन। यी कुराबाट विवेचना गर्नुपर्छ। यो बहुतै कठिन समस्या छ। यसको गूढ रहस्य बताइसक्ने कुरा होइन। अर्को कुरा के भने प्राणी मात्रको रक्षा गर्नु धर्म हो है। प्राणी मात्रको रक्षा गर्नु चाहिँ धर्म हो। धर्मको उत्पत्ति प्रजा धारणकै निमित्त भएको छ भनेर वेदले भनेका छन् है। यसमाथि बताएका अनेक नीतिहरूको उपदेश अनन्तर आपद धर्मको विषयमा उपदेश दिँदै फेरि भीष्मले भने, धर्मराज तिमी अत्यन्त ज्ञानी तथा गम्भीर विचारका छौ। तिमी अत्यन्त ज्ञानी पनि छौ र गम्भीर विचारका छौ। यसकारण अरू विषय तिमीलाई धेरै सम्झाइरहनु पर्दैन हैन, यस विषयमा तिमीलाई धेरै सम्झाइराख्नु पर्दैन। अब तिमी मोक्ष धर्मको विषयमा केही प्रश्न गर्न चाहन्छौ भने गर। म तिमीलाई अब मोक्ष धर्मको विषयमा बताउँछु। हामीलाई मोक्ष धर्म चाहिएको छ कि छैन त भन्नुहोस् त हजुर, भन्नुहोस् त। कति राम्रा कुराहरू। त्यसैले नछोटोस् है हजुर, सबैले लाइक सब्सक्राइब सेयर गर्दै जानुहोस् न है। सबैलाई मैले प्रेम प्रणाम गर्दै भनिरहेको छु। हेर्नुहोस् त, युधिष्ठिरले हात जोड्दै भने, पितामह म त्यही कुरो सोध्न चाहन्थेँ जुन कुरो हजुरले बताउनुभयो, त्यही सोध्न आँट्नु भएको थियो है। युधिष्ठिर महाराजले भीष्म पितामहले त्यही भन्नुभयो। स्वयं हजुरबाटै आज्ञा भयो, अतएव यो चरणदासका उप कृपापूर्वक आश्रम धर्मको व्याख्या गरिबक्सियोस्। भीष्मले भने, राजन सुन, धर्म भनेको कुरा यही शरीरबाट नै गरिन्छ। धर्मका मार्ग अनेक छन् है, धेरै तरिका छन् धर्म गर्ने तरिका।
तर ती मार्गहरूमध्ये जुन मार्गबाट धर्म गरिन्छ त्यो सफल हुन्छ, त्यो सफल हुन्छ। सफल धर्मको चरम लक्ष्य मोक्ष नै हो। सफल धर्मको चरम लक्ष्य भनेको मोक्ष नै हो। कामना सहित भएर जो धर्म गरिन्छ त्यो यस लोक अहिले नै सफल हुँदैन, त्यसको फल दोस्रो जन्ममा प्राप्त हुन्छ। जुन धर्म ज्ञानद्वारा कामना रहित भएर यस लोकमा गरिन्छ त्यसको फल यही लोकमा यही शरीरमा प्राप्त हुन जान्छ है, प्राप्त हुन जान्छ। अर्थात् सकाम कर्मको फल अर्को जन्ममा र ज्ञान धर्मको फल यसै जन्ममा प्रत्यक्ष रूपले प्राप्ति हुन्छ। सकाम कर्मको फल चाहिँ अर्को जुनीमा प्राप्त हुने हजुर। ज्ञान धर्म जुन हामीलाई ज्ञान ब्रह्म ज्ञान प्राप्त भयो भने यही जुनीमा मिल्छ हजुर। ज्ञान ठुलो कि सकाम कर्म ठुलो भन्नुहोस् त? ज्ञान ठुलो छ है। अज्ञान नभइकन हाम्रो मुक्ति सम्भव छैन। यो कुरा बडा ख्याल राख्नु होला। हेर्नुहोस्, यही भन्यो है। अर्थात् सकाम कर्मको फल अर्को जन्ममा र ज्ञान धर्मको फल यसै जन्ममा प्रत्यक्ष रूपले प्राप्त हुन्छ। यसकारण बुद्धिमान मनुष्यले कामनायुक्त धर्म गर्नु उचित छैन। हामी बुद्धिमान मनुष्यले चाहिँ कामना राखेर कर्म गर्नु उचित छैन भनेको छ। है। हुन त गरेको धर्म कदापि निष्फल हुँदैन। के भन्यो भने यहाँ सुन्नुहोस् है, कामनायुक्त धर्म गर्नु उचित छैन। कामनाले धर्म गर्यो भने त्यो उचित छैन भनेको छ। त्यो त अर्को जुनीमा हो गएर फल प्राप्ति हुनेछ, त्यही पनि कस्तो फल हुन्छ है, फेरि जन्म लिनु पर्यो। हुन त गरेको धर्म कदापि निष्फल हुँदैन, तथापि जो गरिन्छ त्यो विचारपूर्वक गरिने होस्। जे गरिन्छ त्यो विचारपूर्वक गरिने होस्। पुत्रादिको इच्छा होइन, कसैले छोरा मिलोस्, सन्तान हुँदैनन् होइन, सन्तान मिलोस्, कसैलाई स्वर्ग जान पाइयोस् भन्ने इच्छा हुन्छ। अनि वेदान्तको विचारको इच्छा सो तीन प्रकार इच्छा नै कामना कहलाउँछन्। तीनटा इच्छा हेर्नुहोस् है, कसैलाई सन्तान, कसैलाई धन होइन, कसैलाई स्वर्गको इच्छा, कसै वेदान्त विचार हो मेरो मुक्तिको कसरी मुक्ति मिल्ला, मुमुक्षु हुनु पर्यो। हेर्नुहोस् है, यी तीन प्रकारका इच्छा नै कामना कहलाइन्छन्। तिनै कामना अनुसार कर्म गर्नेलाई फल प्राप्ति हुन्छ। त्यही कामना अनुसार नै कर्म गर्नेहरूलाई फल प्राप्ति हुन्छ। युधिष्ठिरले भने हजुरबाट आज्ञा भएको कुरा उचित हो। हजुरबाट जुन कुरो आज्ञा हो त्यो बडा उचितको कुरा हो। अब कृपापूर्वक माता पिता स्त्री पुत्र धन सम्पत्ति नष्ट हुनाले शोकग्रस्त भएका मनुष्यहरूलाई शान्ति कसरी मिल्छ त? ए हजुर, हामीलाई चाहिएको कुरो यति हो कि होइन ल भन्नुहोस् त? यति चाहिएको हो कि होइन ल? मैले यति यहाँ मैले यो च्यानल गार्गी चौलागाई युट्युब च्यानलबाट अहिले यतिखेर बोलिरहेको छु। हामीलाई चाहिएको यति हो कि होइन? सुन्नुहोस् त, युधिष्ठिर महाराजले प्रश्न गर्नुभएको छ, हेर्नुहोस् है। माता पिता स्त्री पुत्र धन सम्पत्ति नष्ट हुनाले शोकग्रस्त भएका मनुष्यहरूलाई शान्ति कसरी मिल्छ? यति नासिँदाखेरि शान्ति कसरी मिल्छ भन्ने प्रश्न आयो। कति राम्रो कुरा हेर्नुहोस् त, कति दिव्य कुरा, कति राम्रो प्रसङ्ग है। यति सुन्न पाए पुग्यो कि पुगेन ल भन्नुहोस् त? सब्सक्राइब गरिदिनुहोस् त एकपटक सबैले मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब एकैचोटि गरिदिनुहोस् है। यति दिव्य प्रसङ्ग छ। अनि लाइक सेयर गरिदिनुहोस् है। भीष्मले भने स्त्री पुत्र धन इत्यादि नष्ट हुन गएमा यो विचार गर्नुपर्छ कि है, यो विचार गर्नुपर्छ कि होइन, कसैको त पत्नी वियोग हुनुहुन्छ होला, कोही पति वियोग हुनुहुन्छ होला, कोही पुत्र वियोग हुनुहुन्छ होला, कसैको पुत्रै नभएको चिन्ता होला, कसैको धन छैन होला, कसैको धन भएर नाश भएको होला होइन। एउटै कुरो छ त सबैमा हजुर। हेर्नुहोस् त, कसैको धन छ नाश भयो, कसैको धनै छैन गरिब छौँ, कसैका छोरा मरेका छन्, कसैको छोरै छैन, कोहीका पति मरेका छन्, कसैका पत्नी मरेका छन्। ल हेर्नुहोस्, भएको यति नै हो कि होइन त? सबैको जीवनमा दुःख दुःख भनेको यति नै होइन र हजुर। हामी चाहना पनि यति नै छ, मलाई कतैबाट पनि दुःख नमिलोस्, हामी सबैको चाहना यही होइन र हजुर। हेर्नुहोस् त कति राम्रो प्रसङ्ग, हामीलाई जे कुरो चिताएको थियौँ त्यही प्रश्न गरिदिनु भयो युधिष्ठिर महाराजले। हेर्नुहोस्, अनि फेरि अनि नष्ट भएमा यो विचार गर्नुपर्छ कि जीव दुखी छन्, एक न एक प्रकारको दुःखले कसैलाई छोडेको हुँदैन, हो कि होइन ल भन्नुहोस् त? हामीलाई एउटा न एउटा प्रकारको दुःखले हामी कसैलाई पनि छोडेको छैन।
फेरि यो शरीर वास्तवमा मेरो पनि छैन। यो शरीर मेरो हो त हजुर? होइन नि, यो शरीर पनि मेरो नै छैन। यो पृथ्वी पनि मेरो होइन, यो पृथ्वी पनि मेरो होइन। अरू अरू जस्तो यिनका स्वामी हुन्, म पनि त्यस्तै हुँ, म पनि हुँ त्यस्तै हुँ। हेर्नुहोस् है, जस्तै नदीमा दुईटा लगडा सँगसँगै बसेका छन् र बगेका र आखिरी गएर नदीको बेगले अलग हुँदै वियुक्त हुँदै जान्छन्, त्यही धर्म नदीको बेगले गर्दा ती त्रिपुत्रादिमा मिल्नु कर्मको बेगले अलग हुनु। एउटा अब हजुरको र मेरो त भेट भएको छैन होइन, यहाँ मेरो च्यानलमा हजुरहरूलाई भने, तर यो संयोग पनि हजुरको र मेरो होइन, यहाँ अब कथा बताउँदै गएको छ, हजुरहरू सुन्दै जानुभएको छ। यो संयोग वियोग पनि त्यो नदीमा बगाएका दुईटा काठ जस्तो अरे। हेर्नुहोस्, कहिलेकाहीँ त्यो संयोगले भेटिन्छ पनि, ठोकिन्छ पनि, कहिलेकाहीँ संयोगले छुट्छ पनि, कहिले कहाँ पुग्छ होइन, फेरि कहिलेकाहीँ कयौँ समयपछि आएर फेरि भेटिन पनि बेस छैन, भेटिन्छ पनि। पुत्र पत्नी सबै कुल कुटुम्ब नातागोता भनेको पनि वास्तवमा यति हो, सम्बन्ध यति नै हो हजुर। बगाएको कहिले अनादिकालदेखि बगाइरहेछ अथवा बगाइरहेछ, त्यो काठ कहिले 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 फ्याट्ट भेट हुन्छ, कहिले छुटिन्छ, अनि त्यही होइन र। ल सोच्नुहोस् त, जिन्दगी हाम्रो त्यही रहेछ कि रहेनछ भन्नुहोस् त। कहिले भेट हुने कहिले छुटिने। त्यो नदीमा बगाएका दुईवटा काठ कहिले काहीँ बगेर कयौँ समयपछि महिनौ दिन पनि लाग्ला, एक वर्ष पनि लाग्ला, ठेगान पनि छैन कतिखेर के हो। अनि भेट हुने, फेरि बसिरहन्छ र छुट्टिन्छ, फेरि छुट्टिन्छ, फेरि छुट्टिन्छ, जोडिन्छ, छुट्टिन्छ, जोडिन्छ। हाम्रो संयोग वियोग पनि यति नै हो हजुर। हाम्रो आफ्नो पिता पुत्र पत्नीको सम्बन्ध, नाता गोता कुल कुटुम्ब सबै भनेको यति हो हजुर। हाम्रो सम्बन्धको केही रहेछ त अस्तित्व यो संसारमा? यो सम्बन्धको अस्तित्व केही रहेछ त? ल बुझ्नुभयो त हजुरहरूले, बुझ्नुभयो? लाइक सब्सक्राइब सेयर गरिदिनुहोस्। यसै कारणले हामी के हुनुपर्छ भन्दा अलिकति चाहिँ विरक्ति चाहिँ हुनुपर्छ है, वैराग चाहिँ आउनुपर्छ। यो शरीर नाशवान छ, मेरो वास्तवमा केही पनि मेरो भन्ने कुरो नै छैन यहाँ, मेरो भन्ने कुरा छैन यहाँ, यति मात्रै कुराहरू हो। ल हेर्नुहोस् है, सानीमाहरू अहिले जाने हो?
कान्छी जाने।
हँ?
कान्छी चाहिँ जाने।
ए मेरो अलिकति बाँकी छ अब यहाँ, त्यसै होइन त्यो मेरो होइन। अरू अरू जस्तो यिनका स्वामी हुन् त्यस्तै हो। दुईटा लकडी सँगसँगै बगेका र आखिर गएर नदीको बेगले अलग अलग हुँदै वियुक्त हुन जान्छन्। यो धर्म नदीका बेगले गर्दा ती पुत्रादि मिल्नु कर्मको बेगले अलग हुनु हो। यसमा दुःख मान्नु चाहिँ मूर्खता भनेको छ। ल यो कुरामा हामीले दुःख मान्नु चाहिँ बडा मूर्खता, यति हो। हेर्नुहोस् है, सुखका पछि दुःख, दुःखका पछि सुख बराबर आउने जाने गर्छन्। सुखका पछि दुःख, दुःखका पछि सुख बराबर आउने गर्छन्। कोही पनि सदा एकनास दुखी र कोही पनि सदा एकनास सुखी हुन पाउँदैन। स्नेह प्रभावले गर्दा त्रिपुत्र धन आदिमा नाशमा आफूलाई दुखी सम्झन्छन्, परन्तु यसो गर्नु भुल सिवाय केही पनि होइन। यति गर्नु भनेको भुल सिवाय अरू केही पनि होइन। त्यसैले प्रारब्ध कर्मको अनुसार मनुष्यलाई सुख दुःख मिल्छ, प्रारब्ध कर्म अनुसार सुख दुःख मिल्छ। यस्तै विचार गरेमा मनुष्यलाई दुःखको अवस्थामा शान्ति लाभ गर्न सक्छ। यति विचार गर्यो भने शान्ति मिल्छ। दान गर्नाले पनि आत्मालाई सुख मिल्दछ। भोकोलाई खाना दिनाले ठुलो पुण्य हुन्छ। केवल भूमिमा परेका निराश्रितलाई घर शैया वस्त्रभूषाणी जो दिन्छ त्यो सौभाग्य बढ्छ। जो मांस भक्षण गर्दैन पुत्र पौत्रादिको सुख प्राप्त गर्छ। जसको समीपमा एकान्त रहेर धर्मको चिन्तन गर्दछन् ती परम पद प्राप्त हुन्छ है। पाद्य अर्घ।